हेलो साथीहरू, नमस्कार। म चाहिँ आज रामेछाप जिल्लाको सदरमुकाम मन्थली बजारको केही भागहरू अथवा सिनहरू देखाउन गइरहेको छु। हजुरहरूले देखिरहनु भएको छ, उता चाहिँ मन्थली बजार, साइडतिर एयरपोर्ट पनि छ होइन। रामेछापको सदरमुकाम पर्दछ। साइडतिर कोशी, तामाकोशी नदी पनि बग्ने गर्दछ। जस्तै देख्नुहुन्छ यहाँ यति ठुलो छ, बर्खाको समयमा हरियाली सहित ठुलो
जाल हान्दै हुनुहुन्छ हाम्रो माझी दाइले। कोशी तामा
बाढी आएको छ भनौँ, ठुलो भेल आएको छ। नदी धमिलो पनि छ, ठुलो छ, हरियाली छ। बर्खाको समय साउन महिनाको अन्तिमतिर हो।
माछा मार्छन् माछा
त्यहाँ चाहिँ यस्तो गहिरो नदीमा पनि माझी दाईले माछाको लागि जाल हानिरहनु भएको छ, माछा मारिरहनु भएको छ।
माछा खाएको त्यहाँनिर मोटो घाटो ट्याक्क छ।
देख्न सक्नुहुन्छ एकदमै पुरा धुवासहित नदी बहिरहेको छ। हाम्रो दाई चाहिँ यहाँ ट्याक्क हेर्दै हुनुहुन्छ, अनुगमन गर्दै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ पुल हो, हाम्रो आकाशे नामको पुल भनिन्छ यसलाई। यतातिर देख्न सक्नुहुन्छ फेरि माथितिर हाम्रो सशस्त्रको क्याम्प पनि छ साइडतिर। यहाँ नदीतिर हेर्नु बगिरहेको छ, यति धेरै चौडाइमा छ। यो चाहिँ सप्तकोशी नदीको एउटा सहायक नदी हो। यो चाहिँ अलिक तल गएर एउटा भेनीघाट भन्ने छ, त्यहाँ गएर दोभान छ।
माझीहरूले उचालेर दाउराको आगोको लागि गर्छन्।
सुनकोशी र तामाकोशी मिसिने सिन्धुली र रामेछापको सिमाना पनि पर्छ त्यहाँनिर। देखिरहनु भएको छ हजुरले, यो चाहिँ तामाकोशी नदीको पुल हो। र यो देख्दै हुनुहुन्छ उता आँपको बगैँचाहरू होइन। आँप त भ्याइसक्यो, अब बाँकी छैन, अब अर्को वर्ष नै हो होइन। हेर्नु न कति खतरा छ नदी, यसले धेरै ठुलो छ, अझ योभन्दा पनि ठुलो हुने गर्छ। माथितिर देखिने यो दोलखाको भेग हो, माथितिर देखिने कुरोलाको। अनि यतातिर चाहिँ हाम्रो यो सुनकोशी नदी जाँदैछ। फेरि पनि देख्न सक्नुहुन्छ हजुरले, त्यो पुल चाहिँ अघि देखाएको पुल त्यही हो, तलको लामो पुल हो, आकाशे पुल भन्छ। यो चाहिँ हाम्रो कबड हल भन्ने हो होइन। त्यसपछि त्यहाँनिर चाहिँ एउटा नयाँ हस्पिटल बन्दैछ, त्यो माथि एउटा रातो रातो जस्ताको हस्पिटल हो। अनि तल एयरपोर्ट देख्न सक्नुहुन्छ हजुरहरूले, त्यहाँ एयरपोर्ट पनि छ। यस्तो पहाड पनि हो, पहाडी जिल्ला हो रामेछाप। देखिरहनु भएको छ हजुरहरूले। ए हाम्रो दाइ चाहिँ चिलपारामा।